चाहिँ रामनवमी, हामी चैते दसैँ मनाउन लागेको। चैते दसैँ चाहिँ हिजो थियो हो के अरे, आजभोलि त हिजो चैते दसैँ रे, आज रामनवमी रे।
रामनवमीको बाद दसैँ होइन र? किन हिजै दसैँ भन्छ।
नवमी पछि दशमी आउने हो के अरे। खै यहाँ जमाना उल्टो भइरहेछ।
के भएको रहेछ उसो?
हिजो चाहिँ सबै आफ्नो आफ्नै उसमा थियो, काम व्यस्तता।
अहिले ठ्याक्कै उहाँ खोटाङतिर अहिलेसम्म नथाहा भएको बा उहाँ 21 रुपियाँ के अरे बाहुन मार लान लागेको रहेछ।
अनि हामी चाहिँ आज यहाँ बार्बिक्यू गरेर खाने भनेको हाम्रो सानो फ्यामिली, बाबा मम्मी म।
के गर्छ के गर्छ।
यसको लागि चाहिँ मैले लेग पिस लिएर आएछु, लेग पिस, लेग पिस अनि विङ्स छ, विङ्स।
घन्टी घन्टी बाजेले
यो चाहिँ यहाँ मैले बनाउनु लाग्छु, म्यारिनेट गर्न लागेको। अब म चाहिँ म्यारिनेट गर्छु। मैले आलुदमको, आलु अचारको, आलुको अचार बनाउने हो कि आलुदम बनाउने हो। अब त्यो आलु चाहिँ रेडी गरेर राखेको छु काटेर। अब त्यसमा चाहिँ हामीले बनाउँदाखेरि हुन्छ। यो चाहिँ हामीले बार्बिक्यू गरेर खाने भनेको हो। वास्तवमा खास बाबा मम्मी म तिनजना यहाँ बसेर मासु पोलेर खाने भनेको। पानीले, ओहो thank you, पानीले चाहिँ बर्बाद पारिदियो। त्यही भएर चाहिँ अब हामी खै अब के हुन्छ, मैले राखौँ, रेडी गर्दै गरौँ। पानी अलि बस्यो भने चाहिँ हामी बार्बिक्यू गरेर खान्छौँ, नत्र भए हामी तिनजना चाहिँ हामी चाहिँ रोस्ट बनाएर खान्छौँ।
बस्छ बस्छ, के खाने भने खाने हो भने पानी आइछ नि, के खाने हो भने पानी आइछ नि।
मम्मी यहाँ आउनु त एकचोटि, यहाँ आउनु त, यहाँ आउनु त, यहाँ मेरो भिडियोमा पोल्ने छोडिदिनु अहिले, जे जे हुन्छ।
अहिले त पोल्ने नि अन्न त ओ कोइला।
यहाँ मेरो पछाडि आउनु न। She is my mom, my best too. Happy Chaite Dashain भनिदिनु न त।
ह्याप्पी चैते दसैँ, सबैलाई चैते दसैँको शुभकामना छ।
झारो mummy, she is my best friend.
सबलाई
मम्मीसँग ऊ सबलाई भन्दैछ है उहाँ गएर।
देश विदेश नेपाल अधिराज्यभरि देश विदेश भएको जति मेरो इष्टमित्रलाई आशीर्वाद छ चैते दसैँको।
हामी चाहिँ अब यहाँ गर्ने। मेरो मम्मी पनि एकदम मजा, मेरो बेस्ट फ्रेन्ड पनि हो। म मम्मीसँगै रिसाउँछु, मम्मीसँगै झगडा गर्छु, मम्मीसँगै मिल्छु, अनि फेरि मम्मीसँगै हाँस्छु। रमाइलो छ।
पाल्नु पर्छ कि पर्दैन र अस्ति त के
मम्मी चाहिँ उहाँ के अरे पुरी बनाउनको लागि, पुरीको लागि आँटा मुछ्दै हुनुहुन्छ। यो मासु गऱ्यो, अब यसमा चाहिँ सोया सस हाल्न बाँकी छ। सोया सस हालेर एकछिन मोल्छु, अनि त्यसपछि फेरि अन्डा हालेर एकछिन मोल्छु। मोलेको मोले मोलेको मोले मोलेको मोले, जति मजाले मोल्नुहुन्छ, जति म्यारिनेट गरेर राख्नुहुन्छ त्यति नै मिठो हुन्छ। ल, अनि यहाँ चाहिँ आलुको अचार, आलु चाहिँ अझै छोडाउनै बाँकी छ। हामी तिनजनाको चैते दसैँ।
कति कति बजे तारो?
कति बजी छिटो गर्ने छिटो गर्ने भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। ल अब यो मोलेर राखौँ, आलुको अचार रेडी बनाइहालौँ।
पोल्ने हो कि के हो र?
अनि त्यसपछि म गइहाल्छु भमरकोट।
बाँदर कोइला ल्याइदिस् त
ह्याप्पी चैते दसैँ साथीहरू सबैलाई।
खाने भनेर के भन्छ?
ल अब चाहिँ म आलु काट्न लागेको, आलुको अचार।
आँसु भात चाहिएको।
आलु चाहिँ त्यहाँ अझै पनि छ छोडाउन, हामी चाहिँ हेरौँ थोरै छ, सो अड्कलेर बनाऊँ भनेर हो। पानी आएछ। अस्ति लास्ट टाइम पनि हामीले बार्बिक्यू गरेर खाने भनेको बेलामा यत्रो ठुलो पानी आयो। त्यो असिनाहरू आएको थियो नि, असिना पानी आएको थियो हो त्यो दिनमा। त्यसपछि बल्ल कति पछि बल्ल आज फेरि बार्बिक्यू खाने भनेको फेरि पानी पर्यो। पानीले गर्न खोज्या कि पानी आयो भने चाहिँ म चाहिँ भेलु बाजेलाई सम्झिन्छु। भेलु बाजेको गीत छ नि एउटा, त्यो पानी आयो पानी आयो रुझ्यौ कि रुझेनौ भन्ने।
ल्याउँछ माथि पानी टालेको
ह्याप्पी चैते दसैँ।
राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा, के चाहियो र यो भन्दा? चाहिने जो।